स्वागत छ यहाँलाई सिनेपार्टी टिभीमा।
Thank you very much.
Thamel बजार निकै चर्चित भइरहेको छ पछिल्लो समयमा, प्रतिक्रियाहरू अवश्य पनि आउँछन्, कस्ता खालका प्रतिक्रियाहरू आउँछन्?
अहिले त अब सबैजनाले यति धेरै माया गरिदिनु भएको छ होइन, in short period of time यति धेरै भ्युज गइराखेको छ, राम्रो फिडब्याक आइरहेछ, त्यसैले खुसी छु अहिले त।
चलचित्रको ट्रेलर पनि अब सार्वजनिक करिब करिब भइसक्यो, तपाईँले सायद हेर्नुभयो कि भएन ट्रेलर?
अहिले ट्रेलर हेरिरहेको छैन, भर्खरै हेर्न आइरहेको छु म।
भर्खरै हेर्दै हुनुहुन्छ। कस्तो एक्सपेक्टेसन छ, दर्शकले कसरी लिनु होला?
अब त्यो त let's leave it to audience, अब उहाँलाई कस्तो लाग्छ। हामीले हाम्रो साइडबाट चाहिँ, मेरो साइडबाट मैले त एकदम वर्क हार्ड गरिरहेको छु होइन। सो मैले मेरो साइडबाट काम गरिरहेको छु, लेट्स चाहिँ मैले इक्जाम दिइसकेको छु, अब रिजल्ट चाहिँ अडियन्सहरूले अब के मार्क्स दिनुहुन्छ।
जस्तै एलिसा राई पछिल्लो समय म्युजिक भिडियोमा निकै व्यस्त हुनुहुन्थ्यो, त्यस पछाडि लुट जस्तो निकै नै ठुलो ब्यानर भनौँ अथवा ठुलो चलचित्र नाम नै ठुलो छ, योसँग जोडिनु पाउँदा कस्तो फिल भइरहेको छ?
मलाई त एकदमै खुसी लागिरहेको छ, किनभने सधैँ म्युजिक भिडियोमा काम गरिराखेको होइन, फिल्म भनेको it's a different thing, त्यसैले यहाँबाट मैले धेरै कुरा सिक्न पाएँ। त्यही माथि सबैजना यस्तो राम्रो राम्रो एक्टर्सहरू हुनुहुन्छ, त्यही माथि it's a very good banner, अनि मलाई सबैजनाले यति हेल्प गर्नुभयो। So to some extent मैले आफूलाई नै एक्सप्लोर गर्न सकेँ क्या, अनि आफूलाई नै ग्रुम गर्न सकेँ अलिकति भए पनि। So I am very happy.
लुटुसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो, कुरा कसरी भयो खासमा चाहिँ अलिकति यो सुरुवातको कुरा भनिदिनुहोस् न।
ए हाम्रो मलाई खै कल गर्नुभएको थियो ब्ल्याक हर्स प्रोडक्सनबाट, यस्तो यस्तो हाम्रो फिल्मको लागि यस्तो यस्तो क्यारेक्टरको लागि अडिसन छ, आइदिनुहोस् न भन्नुभयो। सो त्यहाँ गयो अनि हामीले कुरा गऱ्यो क्यारेक्टरको बारेमा, अनि त्यही अडिसन दिएर त्यसरी सेलेक्ट भएको।
कस्तो खालको क्यारेक्टर छ हजुरको?
मेरो क्यारेक्टर अब त्यो भिडियोमा जस्तो छ नि, थमेल बजारमा जसरी बारमा नाचिरहेको छु नि, एउटा बारमा नाच्ने एउटा गर्लको एउटा क्यारेक्टर हो होइन। अब not exactly, अब उसको चाहिँ अब एउटा प्रेमी टाइपको छ होइन, जस अपोजिट टु दया दाईको क्यारेक्टर यो चाहिँ।
अवश्य दया दाई हुनुहुन्छ भनेपछि निकै भेटरन एक्टर, धेरै मन पराउनुहुन्छ। सो उहाँसँग काम गर्दाको अनुभव कस्तो रह्यो, के के कुरा चाहिँ अलिक सिक्ने मौका पाउनुभयो?
उहाँसँग त मैले धेरै कुरा सिक्न पाएँ, किनभने उहाँ आफैमा यस्तो सङ्घर्ष गरेर आउनु भएको एउटा कलाकार हो होइन। उहाँको वरिपरि बस्नु भनेकै प्रेरणा पाउनु हो क्या। अनि उहाँले चाहिँ अब आफ्नो क्यारेक्टरलाई कसरी बिल्डअप गर्ने त त्यस्तो कुराहरू सिकाउनु भयो। किनभने बार गर्लको केटी भनेको एकदमै टोटल्ली अपोजिट क्यारेक्टर हो क्या, जुन अब रियल लाइफमा जस्तो छ नि त्यस्तै क्यारेक्टर गर्नु परेको भए अब सजिलो हुन्थ्यो, म जसरी बोल्थेँ त्यसरी नै बोल्नुपर्ने होइन। तर बार गर्ल भनेपछि कम्प्लिटली डिफ्रेन्ट भयो क्या, अब मेरो कम्फर्ट जोनको भन्दा पनि डिफ्रेन्ट क्यारेक्टर भयो। अब त्यस्तो क्यारेक्टर, त्यस्तो गाह्रो क्यारेक्टरलाई अब कसरी बुझ्ने त, त्यहाँभित्र कसरी घुस्ने, कसरी थ्रु होल फिल्म चाहिँ कसरी बस्ने त्यो क्यारेक्टरमा, त्यस्तोहरूमा एकदमै हेल्प गर्नुभयो दया दाइले मलाई।
जस्तै भर्खर भन्नुभयो बारगर्लको क्यारेक्टर गर्दाखेरि चाहिँ के अब्जर्भ गर्नुभयो बारगर्लहरूलाई, अथवा कहीँ जानुभयो हेर्नुभयो, त्यस्तो केही गर्नुभयो क्यारेक्टर डेभलपको लागि?
त्यसको लागि मैले मेहनत त धेरै गरेको छु, किनभने मैले बार गर्लको युट्युबमा फिल्महरू हेरेँ, उनीहरू कसरी बस्छहरू हेरेँ होइन। अनि त्यसले मात्रै इनफ नभएर अब बारै कस्तो हुन्छ मलाई थाहा नै थिएन, म गएकै थिएन। फर्स्ट अफ अल त बार चाहिँ कस्तो हुन्छ त्यो हेर्नु पऱ्यो। अनि म बारमा गएँ होइन, अनि बार हेरेँ। सुशील दाइले मलाई लानुभयो, जसले हाम्रो पाण्डेको क्यारेक्टर गर्नुभएको छ नि, उहाँ दाइले मलाई लानुभयो। अनि मैले बारहरू नि अब्जर्भ गरेँ, अनि बार गर्लहरू अब्जर्भ गरेँ, उनीहरूको फिजिकल एक्टिभिटिजहरू त्यस्तै त्यस्तै।
डाइलेक्ट डेलिभरी कस्तो हुँदो रहेछ? जस्तै तपाईँ अब बारगर्लको क्यारेक्टर गरिरहनु भएको छ, डाइलेक्ट डेलिभरी गर्नु चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
एकदमै गाह्रो हुँदो रहेछ। म जसरी बोलिरहेको छु नि अहिले त्योभन्दा एकदमै अपोजिट गरी बोल।
त्यही त रियल लाइफमा तपाईँ निकै नै सफ्ट हुनुहुन्छ होइन, अब त्यो अब रियल लाइफमा जाँदाखेरि चाहिँ अब बारगर्ल भन्ने त्यो अलिकति बोल्ड बोल्नुपर्ने हो अथवा कस्तो थियो त्यो?
अब बार गर्लको कस्तो हुन्छ होइन क्यारेक्टर, उनीहरू बोल पनि बोल्ने तर अब चिप्लो नि घस्ने हुन्छ नि कस्टमर्सहरूसँग, त्यस्तो टाइपको होइन। सो गाह्रो त भएको थियो, तर अब दुइटैले मैले ब्यालेन्स गर्न ट्राई गरेको छु।
अब ट्रेलर अब रिलिज करिब करिब भइसक्यो, आजबाट ट्रेलर जान्छ, दर्शकले हेर्नुहुन्छ, अपेक्षा कस्तो छ तपाईँ पर्सनली तपाईँलाई चाहिँ?
मलाई अब अलिअलि डर लागिरहेछ, नर्भसनेस भइरहेछ होइन, किनभने म स्टुडेन्ट हो, म जहिले पनि यही भनिरहेको हुन्छु होइन, म कलाकारिता क्षेत्रको स्टुडेन्ट हो, मैले एउटा इक्जाम दिएको छु, अब इक्जामको रिजल्टको पर्खाइमा छु, अब कस्तो आउने हो त्यो थाहा छैन। अब रिजल्टले पर्खिँदाखेरि एउटा स्टुडेन्टलाई कस्तो फिलिङ्स आउँछ नि, ह्याप्पिनेस, अलि एक्साइटमेन्ट, नर्भसनेस, सबै मिक्स फिलिङ्स छ।
लुट दुई गरिरहँदाको एउटा रमाइलो अनुभव केही छ हामीसँग सेयर गर्न मिल्ने?
रमाइलो अनुभव त एकदमै धेरै छ, मलाई एउटा पर्टिकुलर भन्दा खै त्यस्तो झट्टै याद आएको छैन होइन।
जस्तै तपाईँ दया दाईसँग, दया दाईको अपोजिटमा हुनुहुन्छ, दया दाईको एउटा सबभन्दा राम्रो बानी र नराम्रो बानी के के थियो अथवा के पाउनुभयो तपाईँले?
अब त्यो त्यस्तो नराम्रो बानी राम्रो बानी त्यस्तो गहिराइमा त मैले उहाँलाई चिन्न सकेको छुइनँ।
सरसर्ती काम गरेर।
हजुर, उहाँको सबै राम्रो बानी छ। उहाँको राम्रो बानी भनेको उहाँको वरिपरि बस्दाखेरि नि उहाँ एकदमै हँसाइराख्नुहुन्छ क्या। He is real लाइफमा पनि उहाँ इन्टरटेनरै हो क्या, रियल लाइफमा मात्रै होइन, रियल लाइफमा नि हामीलाई हँसाइराख्नुहुन्छ, सुटिङमा स्ट्रेस हुँदैन। उहाँको वरिपरि बस्यो भने नि यतिकै हाँस उठ्छ, उहाँले बोलेको यसरी हेऱ्यो भने पनि आफूले कस्तो इन्टरटेन लाग्ने कि उहाँलाई हेर्दाखेरि, त्यो राम्रो लाग्छ। नराम्रो बानी त खै मलाई थाहा भएन, सबै राम्रो छ।
जस्तै एलिसा राई तपाईँ चाहिँ म्युजिक भिडियोमा जम्नुभयो, अब चलचित्रमा आउँदै हुनुहुन्छ, म्युजिक भिडियोलाई पछाडि छोड्नुहुन्छ अथवा कायम नै गरेर अगाडि बढ्नुहुन्छ?
होइन, म त छोड्ने कुरै छैन, किनभने म उठेकै म्युजिक भिडियोबाट होइन। I don't think त्यो सानो ठुलो भन्ने के हुन्छ जस्तो मलाई लाग्दैन, किनभने म एउटा कलाकार हो होइन। मेरो धर्म भनेको मैले राम्रो काम राम्रो कला दिनु हो। त्यसैले चाहे त्यो म्युजिक भिडियो होस्, सर्ट मुभिजै होस् या टेलिसिरियलै होस् या त बिग मुभिज होस् होइन, सबैमा जे होस् मैले राम्रो काम गर्न पाऊँ, त्यति हो।
आगामी दिनमा म्युजिक भिडियोलाई त्यत्तिकै साथमै लिएर जानुहुन्छ?
अफकोर्स।
जस्तै ठमेल बजार यो गीत हेरिसके पश्चात अफरहरू आयो होला मुभीहरूको, के त्यस्तो अफरहरू आएको छ?
अफरहरू आइरहेछ, तर अब मेरो चाहिँ के भन्दा अब फिडब्याक लुट टूबाट कस्तो आउँछ होइन, त्यो फिडब्याक्स अब थाहा पाएपछि आफूलाई त्यहाँबाट सुधार्न पाऊँ। नेगेटिभ फिडब्याक्सहरू आएको छ भने के चाहिँ छ त त्यहाँबाट आफूलाई ग्रुम गरेर लगौँ भनेर I'm just waiting for the feedbacks होइन। त्यसपछि बिस्तारै अब let's see कुन चाहिँ क्यारेक्टर म गर्न सक्छु।
स्क्रिप्टहरू पढिरहनु भएको छ कि छैन अहिले?
स्क्रिप्टहरू मैले सुरुमा नै गर्दिनँ नै भनिरहेको छु। अब let's see feedback कस्तो आउँछ होइन, त्यसपछि चाहिँ I see
लुट दुई प्रदर्शनमा आइसके पश्चात मात्रै एलिसा राईको अरू मुभीहरू देख्न सकिन्छ अथवा अरू मुभीहरूमा काम गर्नुहुन्छ?
प्रोभाब्ली। हजुर,
कस्तो खालको क्यारेक्टर गर्नु मनपर्छ? जस्तै अब एउटा एक्टर भइसके पछाडि मेरो ड्रिम क्यारेक्टर भन्ने हुन्छ अथवा त्यो एउटा ड्रिम प्रोजेक्ट भन्ने हुन्छ, कस्तो खालको क्यारेक्टर चाहिँ गर्नु मन छ एलिसा राईलाई?
त्यस्तो ड्रिम क्यारेक्टर भन्दाखेरि पनि त्यस्तो पर्टिकुलरली छैन त्यस्तो। अब आफूलाई कुनमा फिलिङ्स आउँछ होइन, फिलिङ्स भन्दाखेरि पनि फिलिङ्स त अभियसली जुन क्यारेक्टर गऱ्यो त्यसमै ल्याउनुपर्छ होइन। तर अब जसरी मैले एउटा बार गर्लको गरेँ जुन मेरो कम्फर्ट जोनको एकदम बाहिरको कुरा हो नि, त्यस्तै गर्न पाऊँ। अब मेरो अर्को गाह्रो लाग्ने क्यारेक्टर कुन चाहिँ हो मलाई थाहा छैन होइन, चाहे त्यो फिल्म जस्तो अब जस्तो नै होस् होइन, एटलिस्ट मैले आफूलाई चाहिँ डिस्कभर गर्न सक्छु कि आफ्नो कम्फर्ट जोनभन्दा बाहिर टेकेर हेर्दाखेरि चाहिँ धेरै कुरा सिक्न पाइँदो रहेछ कि। So I want to try something that is out of my comfort zone.
जस्तै कुनै एकदम रिनाउन्ड पर्सनको बायोपिक गर्ने मौका पाउनुभयो भने तपाईँले कसको गर्न रुचाउनुहुन्छ?
रिनाउन्ड पर्सनको I don't know, त्यो त
अहिलेसम्म सोच्नु भएको छैन। कुनै बुक पढ्नुहुन्छ तपाईँ अथवा बुक कतिको पढ्नुहुन्छ?
बुक अलिअलि पढ्छु,
अलिअलि पढ्नुहुन्छ। कुनै बुकमाथि एकदमै चलचित्र बने हुन्थ्यो अथवा यो बुकको यो क्यारेक्टर चाहिँ मलाई गर्न पाए हुन्थ्यो भन्ने जस्तो कुनै छ?
बुकको त्यस्तो छैन।
अहिलेसम्म छैन। ओके, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ लुट दुईको बारेमा, अब फिडब्याकको बारेमा के भन्न चाहनुहुन्छ?
अब सबैजनाले हेरिदिनु होला लुट टू, हजुरहरूलाई कस्तो लाग्छ होइन। हेरिसकेपछि हजुरले मलाई फिडब्याक्सहरू दिनु होला, हजुरलाई राम्रो लागे पनि नराम्रो लागे पनि you are always welcome. मलाई गाली गरे पनि हुन्छ, म त्यहीँबाट सिक्छु। सो एकचोटि हेरिदिनु होला हजुरलाई कस्तो लाग्छ।
Thank you so much.
Thank you so much हजुरलाई, thank you.